नमस्कार। कार्यक्रम साहित्य कार्यक्रम मनका लहरहरूबाट म दीपा गोर्खाली युकेबाट हजुरहरूको सामु उपस्थित भइसकेकी छु। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। हजुरहरूको रचना र सृजनाका साथ हामी सम्पूर्ण साहित्य मनमुटुहरूलाई म स्वागत गर्न चाहन्छु र सम्पूर्ण संसारभरि बस्नुभएका साहित्य मनमुटुहरूलाई कार्यक्रम मनका लहरहरूबाट र म मेरो व्यक्तिगत दीपा गोर्खालीको तर्फबाट हार्दिक साहित्य नमन गर्न चाहन्छु। र बडा दसैँ लगाइराखेको छ, पहिलाको जस्तो लास्ट इयरको जस्तो दसैँ खुसियाली नभए पनि हजुरहरू आफ्नै जस्तो सुरक्षित भएर आफ्नै घर परिवारसँग दसैँ मनाउनु होला। यो पालिको दसैँ यति उस छैन, यसै कारणले राम्रो छैन। तपाईँहरू जै गइराख्ने यताउता वातावरण पनि छैन। जे छ मिठो मसिनो घरभित्रै खानुहोला, सेफ हुनुहोला भन्न चाहन्छु र राम्रोसँग बस्नुहोला भन्न चाहन्छु। र म र मेरो कार्यक्रम मनका लहरहरूबाट हजुरहरू सुरक्षित रहनु है त। ल आउनुहोस् हजुरहरू, को को आइराख्नु भएको छ अहिले मेरो यो ब्याकग्राउन्डमा गीत सुनिराख्नु भएको छ, शान्तिदीपको दियो बालुम भन्ने धुन। यो मेरो आफ्नै गीत हो, मैले भूकम्प जाँदा लेखेको गीत हो। यो धेरै राम्रो छ, सन्देशमूलक छ यो गीत। र म तपाईँहरूको सिर्जना लिएर अगाडि बढिराखेको छु। हेलो नारायण बिसीजीले हेलो नमस्कार सबैमा भन्नुभएको छ। हजुरमा पनि मेरो धेरै धेरै नमस्कार छ, म नमस्कार गर्न चाहन्छु। र आकाश मानन्दरजीले पनि हेरिराख्नु भएको छ। अनि मुक्तक कसम तिम्रो बस्ने भनेर उहाँले एउटा मुक्तक पनि पठाउनु भएको छ। म यसलाई बन्द गरेर म मुक्तकतिर लाग्छु। र उहाँले एउटा मुक्तक पठाउनु भएको छ है। म आकाश मानन्दरजीको मुक्तकतिर गइरहेको छु, म ढिला नगरिकन। कसम तिमी बस्ने यो मन फेरिने छैन, कसम तिमी बस्ने यो मन फेरिने छैन, बनाउला दरो माया झन फेरिने छैन। जीवन र तिम्रो प्रतीक्षा गरिरहने छु, कहिल्यै अन्तै यो जीवन फेरिने छैन, कतै कहिल्यै अन्तै यो जीवन फेरिने छैन भन्नुभयो। धेरै राम्रो छ। र मनी खुसी छु तिमी पनि खुसी हौ भनी सधैँ, मनी खुसी छु तिमी पनि खुसी हौ सधैँ भनी, तिम्रो बिना र एक्लै जिउँछु अब म पनि सधैँ, तिमी बिना एक्लै जिउँछु अब म पनि सधैँ, तिम्रो बाचा तिम्रो मन फेरिन्छ एक्लै भो रहेछ मन थियो चखेवा जोडी, चखेवा भन्नुभयो, चखेवा जोडी बनी सधैँ रहने भयो मन थियो, रहने मन थियो चखेवा जोडी बनी सधैँ। पहिलोमा चाहिँ एकदम उहाँले मिलनको कुरा गर्नुभयो, फेरि दोस्रो उसमा चाहिँ हरफमा उहाँले अलिकति बिछोड भएको जस्तो कुरा लेख्नु भएको छ यो मुक्तकमा। अनि दुःखले होइन सानी मायाले सताउनु के अरे सधैँलाई भन्नुभएको होला। नसालु प्रेमको मातले अब मलाई अनि सबैलाई भन्नुभयो। नसालु प्रेमको मातले अब मलाई सताउला साटा बाटा गरी सुख दुःखका कुराहरू फेरि मनको कुरा एक अर्कोको बताई सताउला। फेरि यहाँ अब उहाँले मिलनकै कुरा भन्नुभयो र एक आपसमा मनका कुरा बाँडौँला, नसाले हामी मातौँला भन्ने जस्ता मुक्तक लेखेर उहाँले बनेपा काभ्रे प्लान्चोकबाट भनिराख्नु भएको छ। Thank you Akash मानन्दरजी, तपाईँले मिठो मुक्तक लेखेर हामीलाई र साथ दिनुभएको छ, श्रोताहरूलाई सुनाउनु भएको छ। आउनुहोस् आउनुहोस्, तपाईँहरू साथ दिनुहोस्। मेरोमा तपाईँहरूको यो कमेन्ट आएको छैन, तपाईँहरूले के अरे आएर मलाई पनि जोड दिनुहोस् भनेर लेख्नुहोला। हेलो नमस्कार हजुरलाई भने हजुरलाई पनि मेरो नमस्कार छ है। नमस्कार छ है सायर सन्तोष ओलीजी, तपाईँलाई पनि मेरो नमस्कार छ। अनि एकदर छेत्रीजीले भन्नुभएको छ हार्दिक नमन सम्पूर्णलाई, हाम्रो पनि तपाईँलाई नमन छ। नारायण विशीजीले भन्नुभएको छ रिप्लाई टु एक छेत्री स्वागत भन्नुभयो, हामी त हजुरलाई स्वागत छ। रोटी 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 हाल्दै सम्झिने मान्छे म अरे हो र, त्यस्तो हो र। ल अब फेरि अरुण शाही अरुण शान्ति नमस्कार, म पनि दार्जिलिङबाट जोडिएको छु, सम्पूर्ण साहित्य मनमुटुमा भन्नुभयो। म यहाँ मलाई एकजनाले इन्भाइट पठाउनु भएको छ, म उहाँलाई जोड्ने कोसिस गर्नेछु र म उहाँलाई एडिङ, मैले तपाईँको कमेन्ट पनि पढ्दैछु। उहाँ को हुनुहुन्छ, आउनुहोस् जोडिनुहोस् भन्न चाहन्छु। मैले एडिङ गरिराखेको छु हजुरलाई। ए दुर्गा छेत्रीजी, हजुरलाई मैले एडिङ गरिराखेको छु, आउनुहोस् जोडिनुहोस् दुर्गाजी, मैले एडिङ गरिराखेको छु हजुरको, एडिङमा हुनुहुन्छ। ल नमस्कार दुर्गा छेत्रीजी।
कार्यक्रम प्रस्तोता लगायत यहाँ उपस्थित हुनुभएका तत्पश्चात आउँदै गरेको दीपावलीको अग्रिम शुभकामना स्वीकार गरिदिनु होला।
हस्, हजुरलाई पनि हाम्रो मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र कार्यक्रम मनका लहरहरूबाट हजुरलाई चाहिँ मेरो स्वागत। मैले धेरै कोसिस गरेँ ओएसटी कविताको संसार मेरो आफ्नो पर्सनलबाट हजुरलाई जोड्न, हजुर बेडमा पल्टिँदा बोरिङ हुनुभयो होला भनेर धेरै प्रयास गरेँ, तर मैले सकिनँ हजुरलाई।
धन्यवाद, प्रयास गर्नुभयो। प्राविधिसँग के लाग्छ र स्वीकार्छु सजिलै, त्यसमा म कति पनि दुखी छैन। र मैले आज ढिलो नगरिकन सबैको समय जो भयो भने सबैलाई जोड्नु होला र मलाई जोडिदिनु भयो, यसको लागि हृदयदेखि आभार व्यक्त गर्दै मैले आज सवाई छन्दमा लेखेको गजल लिएर आएको छु, वाचन गर्ने अनुमति चाहन्छु।
हस् हस्,
मेरो गजलको शीर्षक राखेको छु खसी बोल्दैछ। खसी कसरी बोल्दो रहेछ त?
ल सुनौँ त।
मेरो पनि जीवन छ नि किन मार्छौ मलाई, मेरो पनि जीवन छ नि किन मार्छौ मलाई, दुई दिन बाँच्ने यो मन छ नि किन मार्छौ मलाई, दुई दिन बाँच्ने यो मन छ नि किन मार्छौ मलाई, जसो गरी तिम्रा नानी बाबु खेल्छन् उफ्री, जसो गरी तिम्रा नानी बाबु खेल्छन् उफ्री, त्यसै गरी त्यस्तै खेल्ने बचपन छ नि किन मार्छौ मलाई, दुई दिन बाँच्ने यो मन छ नि किन मार्छौ मलाई। मान्छे बोल्दा बुझ्छौ तिमीले हाम्रो नि छ भाषा, मान्छे बोल्दा बुझ्छौ तिमीले हाम्रो नि छ भाषा, म्याम्या गर्ने वचन छ नि नमार्छौ मलाई, त्यस्तै खेल्ने बचपन छ नि किन मार्छौ मलाई। खोरबाट जब तान्छौ हेर्छिन् आमा रुँदै, खोरबाट जब तान्छिन् हेर्छिन् आमा रुँदै, गह रोदन छ नि मार्छौ मलाई? छोरा छोरी जस्तै हुर्काई खान्छौ खुसी मान्दै, तिमीले खाने व्यञ्जन छ नि किन मार्छौ मलाई? गहभरि रोदन छ नि किन मार्छौ मलाई? मान्छे मर्दा मान्छे रुन्छन् मेरी आमाको नि, मान्छे मर्दा मान्छे रुन्छन् मेरी आमाको नि, आँसु झर्ने नयन छ नि किन मार्छौ मलाई? तिमीले खाने व्यञ्जन छ नि किन मार्छौ मलाई? हुर्काएर बढाएर के नै फाइदा भयो, हुर्काएर बढाएर के नै फाइदा भयो, लिँदै आँसी ताक्दै गर्दन किन मार्छौ मलाई? आँसु झर्ने नयन छ दरबारको पिर्न गर्नु मालिक, मलाई राख्ने दरबारको पिर्न गर्नु मालिक, म खेल्नलाई आँगन छ नि किन मार्छौ मलाई? लिँदै आँसी ताक्दै गर्दन किन मार्छौ मलाई? लिँदै आँसी ताक्दै गर्दन किन मार्छौ मलाई? धन्यवाद। खसी यसरी बोल्दै रहेछ।
एकदम मेरो मनको कुरा भन्नुभयो दुर्गाजी। र यो दसैँमा सबैले यसरी, मैले पनि यही भन्थेँ, मन्दिरमा लगेर नदिनु होला भोग भन्ने, घरमै खाए पनि। हस् त दुर्गाजी, आजलाई हजुरलाई म बिदा दिन्छु। भर्खर दुर्गाजीको भनाइ, उहाँले पनि एउटा जनावरले पनि एउटा भाव हुन्छ उसको पनि, यसरी लगेर हामीले जबरजस्ती उसलाई नकाटौँ मन्दिरहरूमा, त्यही पनि पवित्र स्थानमा भन्ने मेरो पनि एउटा सोचाइ हो। र उहाँको पनि यो कविताको उसले यही भन्यो। र यसरी हामीले कसैलाई पनि प्राण हत्या एकदम राम्रो होइन भन्ने कुरा भनेर कवितामा झल्काएर जानुभयो। आउनुहोस् हजुरका म कमेन्टहरू थोरै पढ्छु र म फेरि अर्को श्रोतालाई जोड्ने कोसिस गर्छु। अरुण साईजीले नमस्कार, म दार्जिलिङबाट र सबैलाई दसैँ बडा दसैँको शुभकामना दिनुभएको छ। र म पनि अरुणजीलाई चाहिँ बडा दसैँको शुभकामना दिन्छु र सम्पूर्ण यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण साहित्य मनमुटुहरूलाई म दीपा गोर्खालीको तर्फबाट र कार्यक्रम मनका लहरहरूको तर्फबाट म शुभकामना दिँदै फेरि म तल गइराखेको छु। हार्दिक नमन सम्पूर्णलाई भन्नुभयो सागर विश्वकर्माले। हजुरलाई पनि स्वागत र नमन भन्न चाहन्छु। नमन दीपा गोर्खालीज्यूलाई आज जोडिनु मिल्छ कि भन्नुभयो। अवश्य पनि म अबको तपाईँलाई नै जोड्छु हरिजी, किनभने मैले तपाईँलाई धेरै कोसिस गर्दा जोड्न सकेन। म तयार छु हजुरलाई जोड्नको लागि र हजुर एडिङमा गइसक्नु भएको छ। अब कहिलेकाहीँ प्रविधिले धेरै धोका दिन्छ हरिजी, मलाई नि माफ गर्नुहोस्। हजुरको
नमस्कार दीपा गोर्खाली। नमस्कार।
जोड्यो।
बडो बडो चाहिँ के के भयो, के के भयो हेर्नु न, यो जोडी नै नमिल्ने।
अब धोकै दिए जस्तो भयो के तपाईँलाई त।
होइन छैन, मैले त त्यस्तो होइन कि हजुरले दिनुभयो। हजुरले पनि होइन होइन होला, प्रविधिले होला, ठिकै छ, म रमाइलो गरेँ।
अझ तपाईँलाई त मैले चाहिँ पर्सनल भन्नाले मेरो लाइफबाट ओएसटीबाट मलाई चाहिँ दिनभरि फुर्सद पारेर मजाले दुईटाले कवि साहित्य दन्काउने एउटा रहर थियो है।
ए ल ल, हुन्छ हुन्छ। अनि मलाई के खुसी लाग्यो भने अघिल्लोचोटि निकै प्रयास गर्नुभएको थियो हजुरले जोड्न, त्यसमा हजुरको कुनै दोष छैन। यति यति चाहिँ कोसिस गर्नुभएको थियो कि मलाई पनि भो दिपाजी छोड्नुहोस्, अब यो चाहिँ यहाँभन्दा बढी गर्नु पर्दैन भन्न रहर लागेको थियो, तर भन्न मिलेन। धेरै धेरै गर्नुभएको थियो, म अत्यन्तै आभारी।
होइन, मलाई त रातभरि छटपटी भएर निद्रा लागेन नि।
हो हो, होइन होइन, म एकदमै आभारी छु हजुरप्रति, धेरै धेरै गर्नुभएको, धेरै गर्नुभएको थियो, त्यसमा हजुरलाई भन्ने ठाउँ छैन। ठिकै छ, मेरो पछाडि अरू श्रोताहरू पनि हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ र स्रष्टाहरू हुनुहुन्छ।
हस् हस्
त्यो भएको भएर मैले धेरै समय लिइनँ। मैले मेरो कविता आज फुलपातीकै कविता भन्छु मैले, किन सानो
हजुर, हामीले मार नकाट्ने भनेर काटेको खसी लिएर आयौँ।
बडो हँसाउनु भयो। होइन, ठिकै छ, ठिकै छ। आफूले नकाटे पनि अब अरू कसैले काटो भन्नु पर्यो, तर सकेसम्म मांसाहारी नभएमा राम्रो भन्ने धारणा हो। अब त्यो तफसिल बमोजिम छन्। मैले मेरो कविता सुनाएँ है त।
हस्,
ल, फुलपाती। यो लोकछन्द सवाईमा छ। अघि दुर्गा सरले भन्नुभयो कविता बडो मार्मिक लाग्यो मेरो। मैले अलिअलि मार्मिक लाग्यो।
मलाई नि साह्रै चित्त बुझ्यो।
हजुर, उहाँले चाहिँ बडो भावुक बनाउनु भयो। मैले पनि हेरौँ, मैले त त्यति धेरै भावुक बनाएको छैन, म थोरै थोरै हँसाउने कोसिस गरेको छु
तपाईँको चाहिँ हँसाउने होइन, नाच्ने पनि बनाउनुहुन्छ।
होइन, आज त्यस्तो छैन, मैले फुलपातीकै कविता भन्छु।
ए ल।
ल, सङ्घारमा आइसक्यो अब बडा दसैँ, सङ्घारमा आइसक्यो अब बडा दसैँ, कुनै कुरा तयार छैन लथालिङ्ग सबै, कोरोनाले कुनाबाट ढुकेको छ अझै, कोरोनाले कुनाबाट ढुकेको छ अझै, काम छैन दाम छैन जाला बिना मजै, काम छैन दाम छैन जाला बिना मजै, भनिकन रिसाएकी गाउँले बुढी बजै, भनिकन रिसाएकी गाउँले बुढी बजै, फुलपाती सुनेपछि सुने पनि नतातेकी अझै, फुलपाती सुने पनि नतातेकी अझै, केटाकेटी भन्न लागे मान्नुपर्छ दसैँ, केटाकेटी भन्न लागे मान्नुपर्छ दसैँ, कसो भयो होला कुन्नी बुढी आजै, कसो भयो होला बुढी तातिन आजै, केरा दारिम हलेदो र धान ल्याऊ भनिन्, केरा दारिम हलेदो र धान ल्याऊ भनिन्, जयन्ती र माने अनि कचुर बेल थपिन्, सबैजना जुटिकन सामा सरजाम जोडे, सबैजना जुटिकन सामा सरजाम जोडे, फुलपाती घरभित्र भित्राएरै छोडे, सबै पात माथि राखी देवी पूजा भयो, सबै पात माथि राखी देवी पूजा भयो, रक्तचण्डी कार दुर्गा लक्ष्मी कार्तिकीको, सोखारिणी ब्रह्माणी शिवा चामुण्डाको, सोखारिणी ब्रह्माणी र शिवा चामुण्डाको, कालिकाको पूजा गर्दा साह्रै मजा आयो। इन्द्र शिव विष्णु आदि पालो पालो गरी, इन्द्र शिव विष्णु आदि पालो पालो गरी, वृत्रासुर त्रिपुरासुर मधुकैटभ मारे, रावणको वध भने श्रीरामले गरे, रावणको वध भने श्रीरामले गरे, लङ्कापुरी पुगिकन खोजी खोजी मारे, देवताले दानवको वध गर्दाखेरि, देवताले दानवको वध गर्दाखेरि, भवानीको पूजा गरे नवरात्रि भरि, पुस्तक कापी कलम अनि मसिदानी पनि, पुस्तक कापी कलम अनि मसिदानी पनि, सरस्वती पूजा हुन्छ विद्या आओस् भनी, सरस्वती पूजा हुन्छ विद्या आओस् भनी। हस् त, धन्यवाद, मैले सिद्धाएँ।
हस्, साह्रै मजा र रमाइलो कविताका साथसाथै तपाईँलाई म आजको कार्यक्रमबाट बिदा हुँदै सुन्नु होला भन्ने आज्ञा गर्दछु है त। फेरि भेटौँला।
ल ल, पक्कै ल, कार्यक्रमको सफलताको शुभकामना टक्राउँछ, धन्यवाद।
हस् हस्।
ल।
अहिले फुलपातीको अमेरिकाबाट फुलपातीको कविता राम्रो भन्नुभयो। हजुरहरूलाई पनि मेरो फुलपातीको शुभकामना। र म अलिकति हजुरको कमेन्ट पढ्छु र फेरि जोडिहाल्छु। म आज ढिला नगरी छिटो छिटो धेरैभन्दा धेरैलाई जोड्छु। र दीपक ओलीले नमन म्याडम लगायत सम्पूर्णलाई भन्नुभएको छ, हजुरलाई पनि मेरो नमन। र भर्खर हरि सर जानुभयो। अनि अनमोल डिसीजीले गजब भएको छ भन्नुभएको छ, हजुर आउनुहोस् जोडिनुहोस्। र प्रदीप ओलीले नमन प्रिय भन्नुभयो, हजुरलाई पनि धेरै धेरै नमन छ। र हरिजी भर्खर जानुभयो। र अनमोलजीले धन्यवाद सर भन्नुभयो। हरिजीले धेरै राम्रो कविता वाचन गरेर गजल वाचन गरेर जानुभयो। अनि अरुण साईले एउटा मुक्तक पठाउनु भएको छ, म उहाँको मुक्तक चाहिँ अलिकति पढिदिन्छु, सानो मुक्तक छ र उहाँको पनि खुसीको लागि म यो मुक्तक पढिराखेको छु। उहाँले दसैँकै मुक्तक लेख्नु भएको छ। अरुण साईजीको मुक्तक म पढ्दैछु। दसैँ तिहार त हो मन रमाएको छैन, दसैँ तिहार त हो मन रमाएको छैन, कमाउन गएकाहरूले धन कमाएकै छैन, कमाउन गएकाहरूले धन कमाएकै छैन। अत अस्तव्यस्त छ जीवन कोरोनाले गर्दा, अस्तव्यस्त छ जीवन कोरोनाले गर्दा, जिन्दगीको गतिले तन समानको छैन, जिन्दगीको गतिले तन समाएको छैन होला। तन समाएको, तन भनेको शरीर भयो, समाएको छैन हुनपर्छ। र जिन्दगीको गतिले तन समाएको छैन। अरुण कुमार भुजेल दार्जिलिङ भारत भन्नुभयो। उहाँ ल तपाईँलाई अरुण कुमार भुजेल हजुरलाई धेरै धेरै शुभकामना। हजुरले दार्जिलिङबाट हाम्रो साहित्य कार्यक्रम हेरिराख्नु भएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। म हजुरलाई को मुक्तकको साथसाथै फेरि म प्रमाण गुरु हार्दिक आभार भन्नुभयो दुर्गाजीले। र दर्शन नमस्ते नमन है दिदी, मोहत्तरा बुद्धाजीले भन्नुभयो, मोती रहेछ है, सरी, मोतीराम बुद्धहाजीले भन्नुभयो दर्शन नमस्ते नमन है दिदी, विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना पनि छ है सबैलाई। मेरो घर रुकुम, हाल भारत सिमलाबाट सुन्दैछु भन्नुभयो। धन्यवाद मोतीरामजी, हजुरलाई मेरो पनि शुभकामना छ र कार्यक्रमको तर्फबाट पनि शुभकामना छ। नारायण खड्काजीले भन्नुभएछ, मुस्कानजीले भन्दै हुनुहुन्छ दसैँको शुभकामना छ है। हुन्छ, हजुरलाई पनि हाम्रो दसैँको शुभकामना छ है र हार्दिक नमन भन्नुभयो अलख निरञ्जन ले। र म फेरि अर्को तपाईँहरूकै कमेन्ट तपाईँहरूको मैले एक्सेप्ट गर्नको लागि गइराखेको छु। एडिङमा अरुण साईजीलाई मैले एडिङ गरिराखेको छु। यदि अहिलेसम्म त मलाई कसैले पनि पठाउनु भएको छैन र हरिजीले मात्रै हुनुहुन्छ। र यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने कल मी भन्नुभयो, उहाँले मलाई डिलिट गरिदिनु भयो। उहाँ सायद टाइम छैन होला। उहाँको मुक्तक मैले भर्खर पढेर पनि सुनाएँ, एउटा मुक्तक थियो होला, त्यसैले उहाँले मलाई मुक्तक पठाइसक्नुभयो अरुण शान्तिजीले। र अलख निरञ्जन लोहारले भन्नुभएछ हार्दिक नमन सबैलाई। हजुर, हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक नमन छ। र अब म कसलाई जोडौँ, मलाई कल गर्नु है भनेर भन्नुपर्छ तपाईँले मलाई जोड्नको लागि। म कोसिस गरेको छु। नमस्कार सम्पूर्णलाई भन्नुभयो उमेशजीले। उमेशजीलाई मैले जोडिराखेको छु। उमेशजी, यदि तपाईँका मनका इच्छाहरू छन्, रचनाहरू छन् भने आएर सुनाउन सक्नुहुन्छ। र यसरी उनी अत्यन्तै राम्रो कार्यक्रम दीपा गोर्खालीज्यूलाई धन्यवाद साथ नमन अन्य सबै विजया दशमीको तथा फुलपातीको शुभकामना भन्नुभयो हरिलाल शर्माजीले। हजुरलाई पनि मेरो धेरै धेरै शुभकामना। मेरो प्यारो दाजु हुनुहुन्छ, म तपाईँलाई धेरै धेरै शुभकामना दिन्छु हजुरलाई र हजुरको परिवार र यहाँ उपस्थित सबै मेरा साहित्य मनमुटुहरूलाई म हृदयदेखि चाहिँ दीपा गोर्खालीले साहित्य नमन गरिराखेको छु कार्यक्रमको तर्फबाट र म मेरो तर्फबाट। र मैले उहाँलाई चाहिँ उमेशजीलाई जोड्न सकिनँ, उहाँले क्यान्सल गर्नुभयो। नमस्कार छ, यदि तपाईँलाई जोडिनु इच्छा छ भने मलाई कलमी भनेर पठाउनु होला। यहाँ कसैको पनि त्यस्तो आइसकेको छैन र जति सक्दो सेयर लाइक कमेन्ट गरिदिनु होला र कार्यक्रमलाई साथ दिनु होला भन्न चाहन्छु। मैले यहाँ उहाँले भनिसकेको रहेछ यो मुक्तक मैले हेरिराखेको छु। अब कसको मुक्तक, यदि तपाईँहरूको रचनाहरू छैन भने म मेरो रचना पनि तपाईँहरूलाई सुनाउन तयार छु र मैले हेर्दैछु। उहाँको मुक्तक मैले पढिसकेँ, आकाशजीको मुक्तक पढिसकेँ, अनि हाम्रो हरि सरको आफै पढेर जानुभयो र अरुणजीको मैले मुक्तक पढेँ। हजुरहरूले केही पठाउनु भएको छ कि मलाई भनेर मैले हेर्दैछु। र अनि त्यहाँपछि दुर्गाजीले खसी बोल्दैन भनेर उहाँले पनि सुनाएर जानुभयो। यदि मसँग जोडिन चाहनुहुन्छ भने मैले राजेन्द्र मिश्रजीलाई जानुभयो। मैले यहाँ पुष्प घिमिरेजीलाई देखिराखेको छु, म उहाँलाई जोड्न गइराखेको छु। पुष्प गुरुजी, हजुरलाई मैले जोडिराखेको छु, यदि मलाई सुन्नुभएको छ भने आएर कार्यक्रममा जोडिनु होला प्लिज भन्न चाहन्छु। म पुष्पजीलाई जोडिराखेको छु एडिङमा। पवन कार्कीजी, हजुरलाई मैले जोडिराखेको छु। यदि हजुर जोडिन चाहनुहुन्न भने यो पछि म पुष्प घिमिरे काँडा सरलाई म जोड्न जाँदैछु। रेडी भएर पुष्प घिमिरे काँडा सर तयारी हुनुहोला आफ्नो साहित्य लिएर भन्दै म चाहिँ अहिले पवन कार्कीजीलाई जोडिराखेको छु। उहाँ जोडिन सक्नु भएन। अब म चाहिँ पुष्प घिमिरे के भयो, अड्की गयो, अड्की गयो मेरो। म पुष्प सरलाई जोड्दै थिएँ, मेरो यहाँ अड्की गयो। मेरो मोबाइलले नै ह्याङ भयो। एकछिनपछि खुल्छ कि म टच नगरिकन म हजुरहरूलाई एउटा सानो कविता सुनाउँछु। मेरो स्क्रिन चलेको छैन अहिले, ह्याङ भयो जस्तो छ।
के भयो, किन यो स्क्रिन चलेन? मलाई आज धोका दिएको छ। मैले पवन कार्कीजीलाई जोइन गरेपछि मेरो स्क्रिन कहाँ गएर चल्दै चलेन। मैले पुष्पजीको एडिङमा म एकचोटि ब्याक गएर हुन्छ कि के भयो। र म पुष्प सरलाई म जोड्न गइराखेको छु। एडिङ भइसकेको छ। पुष्प घिमिरे सर गुरुलाई म चाहिँ जोडिराखेको छु। र कहिले काहीँ मोबाइलले पनि धोका दिन्छ, सायद यहाँ धेरैमा उस भएर पनि मेरो ह्याङ भयो होला, के भयो। र उहाँलाई जोडी। नमस्कार, बहुत मुस्किलले मेरो स्क्रिन अड्कियो नि त सर।
नमस्कार। ठिकै छ, कहिलेकाहीँ प्राविधिक कठिनाइहरू भइहाल्छन्।
हजुर
नमस्कार यहाँ लगायत सम्पूर्णमा।
हजुर,
अत्यन्त राम्रो कार्यक्रम चलिरहेको छ। मैले यहीँ राखेको छु, म यसलाई नै। अच्छा, म एउटा मुक्तक वाचन गर्छु।
हस्,
गाउँ घरमा रमाउँदै आयो दशहरा, गाउँ घरमा रमाउँदै आयो दशहरा, परदेशीले घर सम्झी रुन्छन् बिचारा, परदेशीले घर सम्झी रुन्छन् बिचारा, परदेशीले घर सम्झी रुन्छन् बिचारा। जवान छोरा छोरीहरू परदेशैमा बास, जवान छोरा छोरीहरू परदेशैमा बास, वृद्ध आमा छोरा छोरी घरमा बेसारा, वृद्ध आमा छोरा छोरी घरमा बेसारा। म एउटा गजल पनि राखेको छु, मैले आज यहीँ पोस्ट गरेको छु, अलिकति मलाई पढ्न गाह्रो भइरहेछ।
हजुर हजुर, ठिक छ, ठिक।
जिन्दगी जलिरह्यो, जिन्दगी जलिरह्यो, परिवर्तन हुन सकेन अङ्गारमा, जिन्दगी जलिरह्यो, परिवर्तन हुनै सकेन अङ्गारमा, न तेल न बाती मुटु जलिरह्यो सङ्घारमा, न तेल न बाती मुटु जलिरह्यो सङ्घारमा। वनकी चरी मेरी छोरी उस्तै उस्तै लाग्छ मलाई, वनकी चरी मेरी छोरी उस्तै उस्तै लाग्छ मलाई, एउटी रमाउँछे जङ्गलमा अर्की रमाउँछिन् संसारमा, एउटी रमाउँछे जङ्गलमा अर्की रमाउँछिन् संसारमा। बाडुलीले चिन्नै सकेन को थियो यो दिलभित्र बस्ने, अरे बाडुलीले चिन्नै सकेन को थियो यो दिलभित्र बस्ने, बाडुलीले चिन्नै सकेन को थियो यो दिलभित्र बस्ने। यादले छुट्टी गरे बेस, यादले छुट्टी गरे बेस, कहिले काहीँ दिगदारमा, यादले छुट्टी गरे बेस, कहिले काहीँ दिगदारमा। पानी र मेरो भाग्य उस्तै उस्तै लाग्छ हिजो आज, पानी र मेरो भाग्य उस्तै उस्तै लाग्छ हिजो आज, पानी र मेरो भाग्य उस्तै उस्तै लाग्छ हिजो आज। एउटा भिरालोमा, एउटा भिरालोमा अनि अर्को अडिन्न यो निधारमा, एउटा भिरालोमा अनि अड्किन्न यो निधारमा। तिम्रो सहरमा अर्थी उठाउने मान्छे भेटिन्नन् किन? यो शेर अत्यन्त मलाई मन परेको।
हजुर
तिम्रो सहरमा अर्थी उठाउने मान्छे भेटिन्नन् किन? तिम्रो सहरमा अर्थी उठाउने मान्छे भेटिन्नन् किन? हाम्रो गाउँमा त घरको छत उठाउँछन् हार गुहारमा, हाम्रो गाउँमा त घरको छत उठाउँछन् हार गुहारमा। जिन्दगी जलिरह्यो, जिन्दगी जलिरह्यो, परिवर्तन हुनै सकेन अङ्गारमा, न तेल न बाती मुटु जलिरहेछ दिलको संघारमा।
हस् त, धन्यवाद। धेरै राम्रो मिठो शेर र मुक्तक सुनाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र मैले धेरै कोसिस पछि हजुरलाई जोडेँ। हजुर त मेरो फेसबुक फ्रेन्ड पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
ठिक छ, मलाई चाहिँ खुसी लाग्यो। हस् त, आजलाई म बिदा हुन्छु र म अर्को श्रोतालाई जोड्न गइरहेको छु।
हवस् हवस् हवस्।
हस्। पुष्प घिमिरेजीले साह्रै राम्रो, गुरुजीले साह्रै राम्रो गजल सुनाएर जानुभयो। अनि उहाँको गजल पछि म फेरि अब म कमेन्ट पढ्न गइराखेको छु। प्रकृति मेरी प्यारी बहिनीसँग धेरै भयो भेट नभएको, तैपनि आज यहाँ कार्यक्रममा भेट भयो। नमन दिजु लगायत उपस्थित सम्पूर्णलाई विजयदशमीको शुभकामना भन्नुभएको छ प्रकृति श्रेष्ठजीले। हजुरलाई पनि शुभकामना म कार्यक्रमको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट मेरो प्यारो बहिनीलाई दसैँको शुभकामना दिँदै म फेरि अर्को श्रोतालाई म जोड्न गइराखेको छु। मलाई दीपक बोहराजीले चाहिँ पठाउनु भएको छ। म दीपक बोहराजीलाई चाहिँ मैले चाहिँ एडिङ गरिराखेको छु। यदि हजुरको स्क्रिनमा आइपुग्यो भने आएर जोडिनु होला भन्न चाहन्छु र हजुरहरूको सिर्जना मलाई पठाउनु होला। र यदि हजुरहरूको सिर्जना छैन भने म मेरो सिर्जना भए पनि अवश्य हजुरहरूलाई सुनाउने नै छु। कार्यक्रमको मार्फत विजय दशमीको शुभकामना भन्दै मैले दीपक बोहराजीलाई जोडिराखेको छु। खै उहाँ आशा छ उहाँ जोडिनुहुन्छ या हुँदैन भन्ने कुरा। र यदि मलाई तपाईँहरूले उहाँ मसँग जोडिन सक्नु भएन र मैले अब अर्को श्रोतालाई पनि कोसिस गरेको छु। उहाँ हुनुहुन्छ पवन कार्कीजीलाई मैले जोडिराखेको छु। उहाँ जोडिन सक्नु भएन। मैले धेरै कोसिस गरिराखेको छु उहाँलाई जोड्ने, तर उहाँ जो सुनिनु भएको छ भने मेरो पिकअप गर्नुहोला र उहाँ जोडिन सक्नु भएन। हेरौँ है त मैले कस कसलाई जोड्न सक्छु। म धेरैभन्दा धेरै श्रोतालाई जोड्ने मेरो उद्देश्य छ आज। आज होला।
मेघालय।
हजुर नमस्कार, नमस्कार हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
खतरा।
हेलो पवनजी, हेलो। उहाँ जानुभयो, सायद उहाँसँग केही कोसेली थिएन, उहाँले यत्तिकै रिक्वेस्ट पठाउनु भएको जस्तो लाग्यो। र हजुरसँग केही कोसेली छ भने मलाई पठाउनु होला। र अब म जिन्दगी ढकालजीलाई ले कमेन्ट पठाउनु भएको छ। हेलो नमस्ते मिस भन्नुभयो। हजुरलाई पनि मेरो नमस्ते। कल मी भन्नुभयो पवन कार्कीजीले। मैले तपाईँलाई कल गरिसकेको हो तर तपाईँ स्क्रिनबाट जानुभयो पवनजी। मैले तपाईँलाई कल गरिराखेको छु, हजुरलाई मैले जोड्ने कोसिस गरिराखेको छु, तर हजुर आएर पनि जानुभयो। तर फेरि पनि मैले गरेको छु, आउनु होला, मसँग जोडिनु होला भन्न।
नमस्ते।
नमस्कार, नमस्कार पवनजी। हजुरलाई धेरैचोटि कोसिस गरेँ तर हजुर आएर पनि जानुभयो।
धन्यवाद। आयो चाड बडा दसैँ घर घरै उल्लास भित्र्याउँदै, सारा बान्धव इष्ट मित्र जनमा आत्मीयता ल्याउँदै। फागुन रोग हटोस् महाकरयो सुस्वास्थ्य होस् गाथमा, सिङ्गो जीवन ज्योति उज्जवल बनोस् आत्मा रहोस् भावना। हार्दिक नमस्ते।
हजुर, साह्रै मिठो छोटो। मलाई यो लय आउँदैन नि, मलाई कुन लय हो अरे यो?
यो छन्दमा शार्दुल विकृत छन्द भन्छ।
छन्दमा शार्दुल, यो छन्द मलाई साह्रै मनपर्छ के, तर मलाई आइन नि यो छन्द, मलाई सिकाइदिनु न मेरो पर्सनलमा भेट भएर। दीपा गोर्खाली फेसबुक हो मेरो है, तपाईँले मलाई रिक्वेस्ट पठाउनु होला, म यो सिक्न चाहन्छु।
धन्यवाद। हस्, सर्वप्रथम त लाइभ हेरेर बस्नुहुने मेरा प्रिय लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गर्दै हुने भर्खरै नाम सुने दिपाज्यूलाई विशेष धन्यवाद। साथै हिन्दूहरूको महान पर्व बडा दशैं तथा शुभ दीपावलीको सम्पूर्णलाई हार्दिक शुभकामना गर्दै म एउटा कविता सुनाउने वाचन भएँ।
हस् हस्, सुनाउनु।
कविता शार्दुल विकृत छन्दमै छ। कविताको शीर्षक छ कवितामा मेरो देश।
हजुर हजुर,
कविताको शीर्षक छ कवितामा मेरो देश।
वाउ
कविता यसरी सुरु हुन्छ।
वाउ, हस्।
लेखौँ है कविता असंख्य मनका आत्मा बनुन् शीतल, पाखा पर्वतमा नदी वनसँगै बग्दै रहुन् निर्मल। उच्च भाव छरी मधेसभरि नै साधा बनोस् जीवनी, भाषा भेष बचाउँदै अझ रचौँ नेपाल सञ्जीवनी। भाषा भेष बचाउँदै अझ रचौँ नेपाल सञ्जीवनी। साँच्चै प्रेम समान हुन्छ कविता मेटेर मेटिन्न है, आँखा देख्छ अनन्त यो प्रकृतिमा छेकेर छेकिन्न है। प्यारो देश अपार ठान्नु मनमा राख्दै मिठो भावना, आफ्नो देश र भेषको प्रगतिको रच्दैछु सम्भावना। आफ्नो देश र भेषको प्रगतिको रच्दैछु सम्भावना।
ल मैले पनि राष्ट्रिय झन्डा खडा गरिदिएको छु।
धन्यवाद। राजा धेर भएर यो मुलुकमा छायो दुखै रङ्कमा, यस्तो हुन्न भनेर लौ प्रण गरौँ रच्दैछु यो अंशमा। ल्याएको गणतन्त्रका दिनहरू समृद्धि बाटो भए, कोरा भाषण मात्र यो समयमा सेवामुखी बन्दिए। झरना छन् छहरा छताल बिजुली कस्तो आहा दुर्लभ, उद्योगी बन भन्छ आज मुलुकै सौभाग्यशाली बल। नेपाली मनभित्र प्रेम बहने मातृत्वको मूल छ, देशै एक अनेक रङ्ग थरीका सामर्थ्यको फूल छ। देशै एक अनेक रङ्ग थरीका सामर्थ्यको फूल छ। अन्तिम श्लोक।
हजुर।
राको बाल तिमी नवीन दिनको आभास खोज्दै भने, मुठी ठोक तिमी मुहार हँसिलो बाँचेर पारेर बाँच्ने भए। अर्काको पथमा नफाल मसिना काँडाहरू मानव, पक्का ठान तिमी बचाउन छिटो यो देशको वैभव। पक्का ठान तिमी बचाउन छिटो यो देशको वैभव, यो देशको वैभव। धन्यवाद।
साह्रै मिठो, जति सुने पनि सुनम सुनम हुने, म त मोहित भएँ, तपाईँको मैले फ्यान भइसकेँ। मलाई चाहिँ दीपा गोर्खाली युट्युबमा के अरे फेसबुकमा गएर मलाई रिक्वेस्ट पठाउनु होइन पवनजी, म हजुरसँग सिक्छु, मेरो गुरु बनाउनु पर्ला जस्तो छ।
धेरै धेरै धन्यवाद, तपाईँले मलाई यो यत्रो शब्द खर्चिनु भयो, धेरै धेरै धन्यवाद। म त्यति योग्य छैन, तपाईँले मानिदिनु भयो। तपाईँलाई हृदय अनि मनैदेखि नमन गर्दै अहिलेको बसाइबाट बिदा मात्रै हुन्छु, पर्दा पछाडिबाट हेरेर साथ दिन्छु।
हस्, Thank you, thank you.
शुभरात्रि।
कार्कीजीले।
साह्रै साह्रै मिठो र मन छुने भाव बोकेको कविता लिएर आउनुभयो। साह्रै मिठो, साह्रै राम्रो। उहाँलाई मैले पनि गुरु बनाउनु पर्ला जस्तो लाग्यो। मलाई यो छन्द साह्रै मनपर्छ र म त्यति वाचन गर्न जान्दिनँ, मैले यो लेखेको पनि छैन यो छन्दमा मेरो कविता साह्रै मन पर्यो। र मलाई जिन्दगी दाहालजीले फेरि कमेन्ट लेख्नुभएछ, भनिदिनु उसलाई अब तिम्रो नाम लिँदैन रे भनेर। ए उहाँले कविता पठाएको जस्तो लाग्यो, म उहाँको एकचोटि हेर्छु। ए उहाँ जिन्दगीजीले जिन्दगी के अरे जिन्दागी ढकाल, म नामै जिन्दगी हो कि उसो अप्ठ्यारोमा परे है। ल उहाँको म कविता वाचन गर्न गइराखेको छु। उहाँले एउटा मुक्तक पठाउनु भएको रहेछ। भनिदिनु उसलाई अब तिम्रो नाम लिँदिन भनेर, भनिदिनु उसलाई अब तिम्रो नाम लिँदिन भनेर, चाहे पीडा जति नै होस् तर अब रुँदैन भनेर, चाहे पीडा जति सुकै नै होस् तर अब रुँदिन भनेर, हर दिन म पीडामा जले तिमीले कहाँ पावर गरायो, पवाल गरायो मेरो हर वास्ता नै पनि तिमीले बेवास्ता गर्यौ। तिम्रो रहर झुटासँग परिचित भइसकेछ, तिम्रो हर झुटासँग परिचय भइसकेछ, सपनामा थिएछु आजसम्म, तर आजसम्म जिउन सकेको छु म, न जिउन सकेको छु म। भनिदिनु अब मलाई सपना कहिल्यै देख्दैन भनेर, भनिदिनु मलाई, भनिदिनु अब उसलाई सपना कहिल्यै देख्दैन भनेर, चाहे जति नै मनमा पीडा होस् तर अब कहिल्यै भनिदिनु उसलाई रुँदिन भनेर, भनिदिनु उसलाई रुँदिन भनेर, चाह त कतै थियो तर बस तिम्रो साथ काफी थियो भनेर भन्नुभएको छ। यो अलिकति पूर्ण त भए नभए जस्तो जस्तो लाग्यो र जे भए पनि राम्रै गजल मुक्तल पठाउनु भयो, मलाई खुसी लाग्यो। जिन्दगी के अरे ढकालजीलाई म धेरै धेरै धन्यवाद दिँदै उहाँको कविता सुनाउँदै, मलाई कसैले पनि अरू इन्भाइट गर्नुभएको छैन र म हेर्न गइराखेको छु र उहाँले को मुखबाट सुन्नको लागि मैले उहाँलाई एडिङ गरिदिएको छु, तर पहिला एडिङ भएन, अहिले के हुन्छ हेरौँ। मैले जिन्दगीजी हजुरलाई एडिङ गरेको छु हजुरको कविता हजुरकै मुखबाट सुन्नको लागि, र मैले त पढेर सुनाइदिएँ, स्क्रिनमा आएको, तर मैले एकदम सर मात्रै पढेको हुँ र तपाईँको लय, तपाईँको मिठास मसँग छैन, त्यही पनि म हजुरको लागि जोड्ने कोसिस गरिराखेको छु र हजुरको कविता मैले स्क्रिनमा पनि राखिदिएको छु। यदि यसलाई हजुर जिन्दगीजी हजुर जोडिन चाहनुहुन्छ भने आउनुहोस्, कार्यक्रममा जोडिनुहोस्। म भन्न चाहन्छु हजुरलाई एडिङ भइराखेको छ, यदि मलाई सुनेर बस्नु भएको छ भने जिन्दगी ढकाल दखाल हो कि दखाल हो, दाकाल, दाकाल कस्तो मैले त पहिलोचोटि सुने त, दाकाल भन्ने के कास्ट हो यस्तो? हजुरको मैले पहिलोचोटि सुने त। मैले हजुरको यदि उस गर्न नसके मलाई माफी दिनुहोला। मैले पढाइ पढेर त सुनाइदिएँ, त्यही पनि मैले जिन्दगीजी हजुरलाई एडिङ गरिराखेको छु, तैपनि हजुर आएर जोडिनुहुन्छ कि भन्ने आशमा र मसँग यदि जोडिन चाहनुहुन्छ भने आउनुहोस् कार्यक्रममा। मैले यहाँ सागर सरलाई पनि देखिराखेको छु। म अब सागर सरलाई जोड्न गइराखेको छु। यदि सागर सरसँग जोडिन्छ कि आश छ, उहाँसँग नयाँ कोसेली छ, डिलिट गर्नुभयो, डिलिट भयो, उहाँसँग जोडिन सकिएन, सायद उहाँ काममा बिजी भएकै कारणले होला सागर सर जोडिन सक्नु भएन। आहा भन्नुभएको छ सागर सरले। सागर सर यदि जोडिन चाहनुहुन्छ भने तपाईँ मलाई पठाउन सक्नुहुन्छ तपाईँको रिक्वेस्ट, होइन भने मैले जिन्दगीजीलाई एडिङ गरिराखेको छु र अरू हजुरहरूको सिर्जना छ भने आएर जोड्न सक्नुहुन्छ र मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। म पनि तपाईँहरूको पर्खाइमा छु। र आज मैले चाहिँ हजुरलाई यो नेपालको सन्तान गोर्खाली होइन र भन्ने एउटा गजल लिएर आएको छु, उपस्थित भएको छु। हजुरहरूको सकेसम्म, हजुरहरूको पर्खाइ भएसम्म म हजुरहरूलाई नै जोड्ने कोसिस गरेको छु। त्यसै कारणले मैले चाहिँ हजुरहरूलाई नै जोडिराखेको छु। यदि मसँग जोडिन चाहनुहुन्छ भने कोसेली आफ्नो कोसेली पठाउनु होला भन्न चाहन्छु। र म मेरो कोसेली हजुरहरूलाई थोरै सुनाउँछु। र उहाँ दाहालजी जोडिन सक्नु भएन र मेरो कमेन्ट आएको छैन यहाँहरूको। र म नेपालको सन्तान गोर्खाली होइन र के गोर्खाली होइन र भन्ने एउटा प्रश्नको एउटा म गजल सुनाइ राख्न गएको छु। यो म यसको लेखक म आफै दीपा गोर्खाली हुँ र वाचन पनि म आफै गर्न गइराखेको छु। जातीय लडाईँ गराउँदै हिँड्छौ तिमी नेपाली होइनौ र, जातीय लडाईँ गराउँदै हिँड्छौ तिमी नेपाली होइन र, वीरका सन्तान पुर्खाको रगत तिमी गोर्खाली होइन र, वीरको सन्तान पुर्खाको रगत तिमी गोर्खाली होइन र, आमाको झन्डा जलाउँदा तिमीले संसारै रोएन र, आमाको झन्डा जलाउँदा तिमीले संसारै रोएन र, राष्ट्रघात गर्ने नेपालको सन्तान तिमी गोर्खाली होइनौ र, भन मनुवा तिमी गोर्खाली होइनौ र। एउटा राष्ट्रको झन्डा यसरी नजलाऊ, राष्ट्रलाई प्रेम गर, राष्ट्रको सम्मान गर, संस्कृतिको जोगाड गर, सबै भाषा भाषीको इज्जत गर भन्न चाहन्छु म। यो कविताले पनि यही भन्न गइरहेको छ। र राष्ट्रको सेवा गर्नलाई तिमीलाई के कुर्ची चाहिन्छ र, राष्ट्रको सेवा गर्नलाई तिमीलाई के कुर्ची चाहिन्छ र, मानवको सेवा नेपालको शान के मानवता होइन र, मानवको सेवा नेपालको शान के महान चाहिन्छ र, के तिमीलाई महान चाहिन्छ र, दुखीको सेवा दुखेको घाउ त्यो आनन्द होइन र, दुखीको सेवा दुखेको घाउ त्यो आनन्द होइन र, मानव मन्दिर माधवको सेवा यो धर्म होइन र, भन यो धर्म होइन र। हामीले आफ्नो राष्ट्रको आफ्नो समाजको सेवा गर्नको लागि कुर्सी चाहिँदैन र हामी मानवभित्र नै माधव भनेको भगवान हो, माधवलाई देख्छौँ, यसरी मानवको सेवा गरौँ भनेर यो लाइनले भनिराखेको छ। म तपाईँहरूको कमेन्ट पनि हेरिराखेको छु, तपाईँहरूलाई जोड्ने प्रयास पनि मैले गरिराखेको छु। आउनुहोस्, यदि मसँग जोडिन चाहनुहुन्छ भने मैले हजुरहरूलाई जोडिराखेको छु। मेरो स्क्रिनमा देखाउनु भएको छैन, यसैले आउनुहोस्, मसँग जोडिनुहोस्। के अरे कविताको संसार हेरेर सबैलाई साथ दिनुहोला, जति सक्दो सेयर गर्नुहोला। म बुझ्छु आज सायद दसैँ भएको भएर होला आज कार्यक्रम धेरै सुनसान लागेको छ। मैले भ्याउँदै भ्याउँथिनँ हजुरहरूको रचना पढेर, आज रचना पनि त्यति आएन र वाचन गर्ने कोही पनि आउनु भएन। यदि तपाईँहरू कोही फेरि डबल आउन चाहनुहुन्छ भने आउनुहोस्, जोडिनुहोस् र रिक्वेस्ट पठाउनुहोस्। र म फेरि थर्ड म हरफमा गइराखेको छु। कुसन्तान बनी राष्ट्रघात गर्ने तिमी गोर्खाली होइनौ र, कुसन्तान बनी राष्ट्रघात गर्ने तिमी गोर्खाली होइनौ र, शान्तिको प्रतीक त्यो रातो झन्डा नेपालको होइन र, शान्तिको प्रतीक त्यो रातो झन्डा नेपालको होइन र, हिमाल हाँस्ने शेर्पाको गाउँ त्यो नेपालको होइन र, हिमाल हाँस्ने शेर्पाको गाउँ त्यो नेपाल होइन र, बलभद्र कुमार वीरताको सहान ती नेपाली होइनन् र, साथी ती नेपाली होइनन् र, के ती नेपाली होइनन् र। र कुसन्तान बनेर हामी राष्ट्रको लागि कुभलो नगरौँ, राष्ट्रको सधैँ भलो गरौँ, अनि मात्र हाम्रो राष्ट्र चल्छ। यसैले यो मेरो कविताको उसले त्यही भनिराखेको छ, हामी कुसन्तान नबनाउँ, हामी आनन्दित हौँ। मलाई यदि रिक्वेस्ट सुनिराख्नु भएको छ भने रिक्वेस्ट पठाउनु होला भन्न म चाहन्छु। र यसरी हामीले प्रेमले यसरी हाम्रो देश चलायौँ भने अवश्य हाम्रो देश चल्छ र भन्न चाहन्छु। र अब के हिमाल शान्तिको प्रतीक त्यो रातो झन्डा, हाम्रो यो झन्डा के नेपालको होइन र यो हामी सबै नेपालीको हो, संसारले मानेको यो झन्डा हो, नेपालको होइन र हिमाल हाँस्ने शेर्पाको गाउँ, त्यो शेर्पाको गाउँ पनि त नेपाल हो। तराई र बेसी पहाडमा लहलह, तराईमा लहलह धान फुल्ने र पहाड हरिया डाँडाहरूले छाउने पहाड पनि हाम्रै नेपाल हो। यसरी हामी नेपालीहरू एकजुट हुनुपर्छ भनेर यो मेरो कविताले भनेको छ। र बलभद्र कुँवर वीरताको सहान हुन् अनि उनी पनि त नेपाली हुन्। यसरी हामीले उनी मरेर गए भन्दैमा यो जिन्दगी त दुई दिनको हो, को लङ आजीवन बाँच्छ र कोही पनि बाँच्दैन। यसैले हामीले आफ्नो जिन्दगीलाई पनि त मलाई म लाइफमा भएको बेलामा मलाई कल नगरिदिनु होला भन्न म चाहन्छु। मैले अहिले लाइफमा फोन उठाउन मिल्दैन, सरी, फोन गरेर डिस्टर्ब नगरिदिनु होला भन्न म यो कार्यक्रमबाट नै भन्न गइरहेको छु। र बलभद्र कुँवर जस्तोले वीरता लिएर आउनुभयो र उहाँ वीरको हिसाबले नै आज जानुभयो, हामीलाई उहाँले छोडेर जानुभयो। आज हाम्रो नेपाल स्वाभिमान छ, आज हामी नेपाली स्वाभिमान भन्छौँ, किन त उहाँकै कारणबाट उहाँहरूले बलभद्र कुँवर, नरसिंह थापा के अरे बलभद्र कुँवर के बलभद्र कुँवर के थापा भक्ति थापा, नरसिंह सबै उनीहरू नेपाली हुन्। यसरी हामी चाहिँ हाम्रो उनीहरूको पनि हामीले इज्जत गर्नुपर्छ, आफ्नो राष्ट्रको इज्जत गर्नुपर्छ भन्दै म मेरो प्रवीण नेपालले गजल लिएर आउनुभएको छ। म उहाँलाई यदि तपाईँलाई टाइम छ भने कल मी भनेर लेख्नुहोला प्रवीण नेपालजी, होइन भने म तपाईँको गजल वाचन गरेर सुनाउने कोसिस गर्नेछु। यदि हजुरलाई टाइम छ भने हजुरले नै सुनाउनुहोला र हजुरले सुनाउन सक्नुहुँदैन भने म हजुरको गजल प्रवीण नेपालजीको गजल वाचन गरिदिनेछु। र उहाँले म एकचोटि हेर्छु उहाँ चाहिँ हुनुहुन्छ या हुनुहुन्न। उहाँ चाहिँ उहाँको अप्सनमा छैन प्रवीणजी, यसैले म आफै वाचन गरेर सुनाउँछु। प्रवीण नेपालजीले लेखेर पठाउनु भएको छ गजल। माफ गर सानो तिमलाई दरबार दिन सकिन म, माफ गर सानो तिमलाई दरबार दिन सकिन म, आकाशका तारा झार्ने प्यार दिन सकिन म, आकाशका तारा झार्ने प्यार दिन सकिन म, ज्यान पनि बन्दगी छ सम्पत्ति नै खोज्छौ भने, ज्यान पनि बन्दगी छ सम्पत्ति नै खोज्छौ भने, माया सिवाय हिराको हार दिन सकिन म, माया बिना हिराको हार दिन सकिन म, झुटको खेती सपारेर तिमलाई आफ्नो बनाउन, झुटको खेती सपारेर तिमलाई आफ्नो बनाउन, मिठो बोली आश्वासनको विचार दिन सक्दिन म, मिठो बोली आश्वासनको विचार दिन सक्दिन म, झुपडीको माया साँच्छु, जस्तो खान्छौ त्यस्तै दिन्छु, जस्तो खान्छु त्यस्तै खान दिन्छु, त्यो भन्दा अर्को ठुलो संसार दिन सक्दिन, गरिब छु मेहनत गर्छु रिस राग छैन केही पनि, गरिब छु मेहनत गर्छु रिस राग छैन केही पनि, खाली खुट्टा हिँड्छु कार दिन सक्दिन म, कार दिन सक्दिन म भन्दै प्रवीणजीले मिठो गजल लेखेर हामीलाई पठाउनु भएको छ र मैले उहाँको गजल पढेर पनि सुनाएँ। र यहाँ मैले कसैको पनि उस आएको छैन म कहाँ र अरू कोही आइपुग्नु भएको छैन। यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने आएर मलाई इनबक्समा रिक्वेस्ट पठाउनु होला, अवश्य म हजुरहरूलाई जोड्छु। र यसो भन्दै म फेरि कविताको म नेपालको सन्तान गोर्खाली होइन र भन्ने कविताको म चौथो श्लोक भन्न गइराखेको छु। झन्डा गर्छौ भाइ भाइ, झगडा गर्छौ भाइ भाइ लड्छौ नेपाल आमालाई रुवाउँदै, झगडा गर्छौ भाइ भाइ लड्छौ नेपाल आमालाई रुवाउँदै, त्यो जात र त्यो जाति भनेर हिँड्छौ रगत बगाउँदै, त्यो जात र यो जात भन्दै हिँड्छौ रगत बगाउँदै, आमाको सन्तान नेपालै, आमाको सन्तान देशभित्रै हिँड्छौ शत्रुलाई हँसाउँदै, आमाका सन्तान देशभित्रै हिँड्छौ शत्रुलाई हँसाउँदै, वीरका सन्तान अगाडि बढ्दै एकता बनाउँदै, वीरका सन्तान अगाडि बढ एकता बनाउँदै भन्दै मैले हजुरको यो कमेन्ट पनि पढिराखेको छु। आहा भन्दै हुनुहुन्छ सागर सरले। हजुर सागर सर, हजुरलाई मैले हजुर जोडिन सक्नु भएन, सायद समयको कारणले होला। र यहाँ आज अब दसैँको बेला सबै आफ्नो आफ्नो धन्दामा हुनुहोला, फुर्सद पनि छैन होला, यसै कारणले आज हजुरहरू धेरै जोडिन सक्नु भएन। सुना सुना लागिराखेको छ हजुरहरू बिना यो कार्यक्रम मैले आज मलाई सुना सुना लागेको छ। र पनि मेरो रचना सुनाएर म एक घन्टाको टाइम बिताउने कोसिस गर्नेछु र एक घन्टाको टाइम मैले अवश्य बिताएकी छु। र मेरो अब टाइम पनि मेरो पनि तल अन्तिम अन्तिममा गइसकेको छ। अब एउटा श्लोक मात्रै बाँकी छ र तपाईँको रचनाहरू छ भने आउनुहोस्, तपाईँको रचना गराउनुहोस्। वीरको सन्तान पवित्र भाव नेपाली होइन र, वीरको सन्तान पवित्र भाव नेपाली होइन र, खुकुरीली स्वाभिमान बन्ने गोर्खाली होइन र, खुकुरी देखाई स्वाभिमान बन्ने नेपाली होइन र, भाइ भाइमा लडी देशको विकास बिग्रँदै जान्न र, भाइ भाइमा लडे देशको विकास बिग्रिँदै जान्न र, आमाको सन्तान अब बढ नेपाली होइन र, आमाको सन्तान अगाडि बढ तिमी नेपाली होइनौ र, के तिमी नेपाली होइनौ र भन्दै मेरो कविताको अन्तिम श्लोक पनि मैले सुनाएँ। र मैले सबैलाई फेरि पनि दसैँको शुभकामना दिँदै म मेरो कार्यक्रम लाई अन्त्य अन्त्य गरिराखेको छु र सुनेर साथ दिनुहोला भन्दै सेयर कमेन्ट गर्नुहोला। र तपाईँ फुर्सद नभए पनि पछि पनि तपाईँको फुर्सदको टाइममा सेयर गर्न सक्नुहुन्छ भन्दै हस्त साहित्य नमन। म दीपा गोर्खाली, कार्यक्रम मनका लहरहरूबाट आजलाई यति नै। हस्त, अर्को शुक्रबार भेटिने बाचा गर्दै र म दीपा गोर्खाली बिदा हुन्छु। हस्त, धन्यवाद।